विराटनगर महानगरपालिकामा 2080 साउनदेखि 2081 असारसम्मको पहिलो सातासम्म 64 जना एचआईभी एड्सका संक्रमित फेला परेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
महानगरपालिकाको एचआईभी एड्स कार्यक्रम अन्तर्गत परीक्षण र परामर्श सेवाका क्रममा यौनकर्मी महिला पुरुष, सुईद्वारा लागु औषध प्रयोग गर्नेहरू, पुरुष समलिङ्गी र तेस्रो लिङ्गी, रगत वा अन्य अङ्ग लिने, यौनकर्मीका ग्राहक, आप्रवासीहरू वा रोजगारीका लागि विदेश जानेहरूको जीवनसाथी र जेलका कैदीहरूमा परीक्षण गरिएको थियो। विराटनगर महानगरपालिकामा उमेर समूहका आधारमा 15 वर्ष मुनिका एकजना संक्रमित रहेका छन्। यसैगरी 15 वर्षदेखि 49 वर्षसम्मका 49 जना र 49 वर्षभन्दा माथिका 14 जनामा संक्रमण पुष्टि भएको छ। महानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख दिलीप कुमार यादवका अनुसार यो तथ्याङ्क महानगरपालिकाको सिस्टमभित्रबाट मात्रै संकलन भएको हो। विराटनगर महानगरपालिकासँग सहकार्य गरिरहेका गैर सरकारी स्वास्थ्य संस्थाहरूको समेत आफ्नै तथ्याङ्क रहेको छ। स्वास्थ्य शाखा प्रमुख यादवले अन्य सङ्घ संस्थाको तथ्याङ्क महानगरको सिस्टममा राखिएको छैन। महानगरपालिकाले आफ्नो स्वास्थ्य संस्थामा परीक्षणका लागि आएका र अन्य स्वास्थ्य संस्थाबाट उपलब्ध तथ्याङ्कलाई मात्रै समेटेको छ। विराटनगर महानगरले 5 वर्ष मुनिका संक्रमित बालबालिकालाई 1000 रुपैयाँ मासिक उपचार खर्च बापत उपलब्ध गराउँदै आएको थियो, तर अहिले औषधि र परीक्षणका लागि मात्रै निशुल्क तोकिएको छ। विराटनगर महानगरपालिकामा 30 देखि 35 जना एचआईभी संक्रमित बालबालिकाहरू विद्यालयमा अध्ययनरत रहेको शिक्षा शाखा प्रमुख कृष्ण भट्टराईले जानकारी दिएका छन्। उनले एचआईभी लागेको बालबालिकालाई विद्यालयले भर्ना गर्न अप्ठ्यारो मान्ने र व्यवहार फरक गर्ने हुने भएकाले छात्रवृत्ति र भर्ना प्रक्रिया भने गोप्यका साथ अगाडि बढाइने बताएका छन्। महानगरले एचआईभी एड्स प्रभावित बालबालिका विद्यार्थीका लागि आवासीय प्रबन्ध प्रति विद्यार्थीलाई वार्षिक 40,000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ।